नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 21 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 8 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आजदेखि सरकारले चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने। तनहुँमा 4000 बढीमा डेंगूको संक्रमण, 4 जनाको मृत्यु। स्याङ्जाको वालिङमा कपडा पसलमा आगो लागि लाखौं मूल्य बराबरको क्षति। हिमालपारीको जिल्ला मुस्ताङमा 3 दिने कृषि तथा पर्यटन मेला सम्पन्न। उपभोक्ताको पहिलो रोजाइमा मुस्ताङको स्याउ। कंग्रेसमा कार्यकर्ता बटुलेर भाषण गर्न झुटो निम्तो, बोको देखाएर बाख्रीको मासु बेचेको भन्दै कार्यकर्ताहरूको तीव्र असन्तुष्टि। राज्यमाथि जनताको नियन्त्रण र निगरानी जति प्रभावकारी छ त्यति नै लोकतन्त्र बलियो हुने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डको विकल्प खोज्ने बेला आएको कंग्रेस नेता शेखर कोइरालाको उद्घोष, अराजक नबन्न चेतावनी। प्रचण्ड नेतृत्वको सरकार नढल्नेमा माधव नेपाल ढुक्क, सफल बनाएरै छान्ने उद्घोष। 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्प। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीद्वारा राजीनामा, 4 वर्ष प्रतिपक्षीमा बसेर काम गर्न तयार रहेको भनाई। इजरायल र हमास बीच हिजो बिहानैदेखि गोलाबारी, युद्धका लागि तयार रहेको इजरायली सेनाको घोषणा। एसियाली खेलकुदको करातेमा एरिकाले जितेन ऐतिहासिक रजत पदक। र मनसुन पुरै बाहिरिन अझै 4-5 दिन लाग्ने, मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना कायमै। खबरहरू विस्तारमा। सरकारले आजदेखि चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने भएको छ। जस अन्तर्गत काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल समेत गरी जम्मा 35 स्थानमा बिक्री स्थल रहने जनाइएको छ। राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवा सभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व र रुकुम पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगर गरी 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल रहनेछन्। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 बजेट छुट्याएको छ। साल्ट ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड रुपैयाँ छुट्याएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपैयाँमा बेच्नेछ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20 र पनिरमा प्रति किलो 200 प्रति 200 ग्राममा 20 रुपैयाँ छुट दिने जनाइएको छ। तनहुँमा 4000 भन्दा बढीमा डेंगूको संक्रमण पुष्टि भएको छ भने 4 जनाले ज्यान गुमाएका छन्। डेंगूको प्रकोप बढ्न थालेपछि तनहुँ जिल्ला उच्च जोखिममा परेको छ। हालसम्ममा 4239 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकरबाबु अधिकारीले जानकारी दिएका छन्। संक्रमित मध्ये 86% ब्यास नगरपालिकाका रहेको अधिकारीले बताएका छन्। मृत्यु हुनेमा सबैजना ब्यास नगरपालिकाका रहेका छन्। ब्यास नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख प्रमोद सोतीले गत असार 16 गते ब्यास 10 का 35 वर्षीय युवा, यही असोज 2 गते ब्यास 11 का 15 वर्षीय युवा र यही असोज 8 गते ब्यास 2 का 4 वर्षीय बालक र 13 वर्षीय बालिकाको डेंगूको संक्रमणबाट मृत्यु भएको जानकारी दिएका छन्। डेंगूको संक्रमण एडिज जातिको लामखुट्टेबाट मात्र फैलने, सफा पानीमा फुल पार्ने, लार्भा हुर्काउने भएकाले पानी जम्न नदिएर वासस्थान ध्वस्त बनाएर लामखुट्टेलाई नष्ट गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। एक्कासी 3 दिनदेखि 5 दिनसम्म ज्वरो आउनु यो रोगको मुख्य लक्षण हो। यसरी आएको ज्वरो 5 देखि 7 दिनसम्म रहिरहन सक्दछ। यसका साथै बेसरी टाउको दुख्नु, आँखाको गेडी दुख्नु, शरीरमा डाबर आउनु, अरुचि हुनु, जोर्नी तथा मांसपेशी बेसरी दुख्नु, पेट तथा आन्द्रामा गडबडी हुनु पनि डेंगूको लक्षण भएको दमौली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिएका छन्। जिल्लामा रोग फैलिँदै गएपछि रोकथाम, नियन्त्रण र न्यूनीकरणका लागि अभियान सञ्चालन गरिएको छ। लामखुट्टेले फुल पार्ने ठाउँहरू खोजौं र नष्ट गरौं भन्ने नारासहित जिल्लाका सबै पालिकामा अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। डेंगू संक्रमण तीव्र गतिमा फैलिएपछि रेडक्रसले समेत एक महिने रोग विरुद्धको अभियान सञ्चालन गरेको छ। असोज 15 देखि सुरु भएको अभियान कार्तिक 15 गतेसम्म सञ्चालन गरिने नेपाल रेडक्रस सोसाइटी तनहुँका महामन्त्री सूर्यचन्द्र हड्खलेले जानकारी दिएका छन्। अभियानमा स्वास्थ्य चेतनालाई प्राथमिकता दिएको उनले बताएका छन्। रेड क्रसले डेंगू नियन्त्रण तथा रोकथामका लागि स्वयंसेवक परिचालन तथा स्थानीय तह र स्वास्थ्य संस्था मार्फत लार्भा खोज र नष्ट गर लगायतका कार्यक्रम सञ्चालन गरेको उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। दशैंका लागि किनबेच हुने खसी बोका लगायत चौपायाको यही 23 गते मंगलबारदेखि नै अनुगमन र स्वास्थ्य परीक्षण गर्ने महानगरले जनाएको हो। अघिल्ला वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र यस्तो अनुगमन हुँदै आएको थियो। कलङ्की, टुकुचा, बालाजु, कोटेश्वर र खाद्य संस्थानको बिक्री केन्द्रमा चौपायाको स्वास्थ्य परीक्षण गर्ने तयारी महानगरले गरेको छ। अनुगमन समितिका संयोजक समेत रहेकी उपमेयर सुनिता डंगोलको संयोजकत्वमा महानगरको कृषि तथा पशुपक्षी विभाग, प्रहरी र वडाको समन्वयमा खसी बोका लगायत चौपायाको परीक्षण हुने महानगरको कृषि विभाग प्रमुख डाक्टर अवधेश झाले जानकारी दिएका छन्। खसी बोकाको बिक्री केन्द्रमा नै गरिने अनुगमनका क्रममा स्वस्थ खसी बोकाको सिङमा हरियो र अस्वस्थको सिङमा रातो रङ लगाइनेछ। परीक्षणपछि उपभोक्तालाई खरिद गर्न सहज हुने भन्दै उनले सिङमा हरियो रङ लगाइएको खसी बोका मात्र खरिद गर्न आग्रह गरेका छन्। महानगरले चौपाया बिक्री गर्ने ठाउँ, मासु पसल र बधशाला लगायतका ठाउँमा पनि अनुगमन गर्नेछ। नेपालगञ्जमा पनि यो सञ्चालन गरिने जनाइएको छ। वालिङ नगरपालिका 6 मिर्दी स्याङ्जा स्थित एक कपडा पसलमा गैराती आगलागी भएको छ। विद्युत सर्ट भएर आलमदेवी कपडा पसलमा आगलागी हुँदा लाखौं मूल्य बराबरको क्षति भएको सञ्चालक देवी गुरुङले जानकारी दिएकी छन्। आगलागी पछि नगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा आगो निभाइएको थियो। आगलागीबाट टिनले छाएको उद्योग पूर्ण रूपले जलेर नष्ट भएको प्रहरीले जनाएको छ। उद्योगमा रहेका रुई ग्रेडिङ मसिन, भाडा बनाउने कपडा पेल्ने हेभी मसिन, डिजिटल मसिनहरू जलेका छन्। यसैगरी 11 टन कालो कपास, 400 किलो फाइबरको कपास, 500 किलो सेतो र कालो कपास समेत पूर्ण रूपले जलेको छ। नुवाकोट स्थित विदुर नगरपालिका गंगासिंह तामाङ र उनका पत्नी देवी गुरुङले 10 वर्षदेखि त्यहाँ पसल सञ्चालन गर्दै आएका थिए। तामाङ भने अहिले रोजगारीका लागि विदेश रहेका छन्। मुस्ताङको स्याउ भित्रिन थालेपछि बजारमा फलफुलको माग फस्टाउन थालेको छ। असोज लागेसँगै मुस्ताङको स्याउले बागलुङमा बजार पाउन थालेको छ भने पोखरामा पनि बजार पाउन थालेको छ। पछिल्लो समय हरेक फलफुल पसलमा मुस्ताङको स्याउ देखिन्छ। अधिकांश उपभोक्ताले मुस्ताङको स्याउ खोज्ने भएकाले अन्य स्याउको तुलनामा असोज लागेपछि यसको कारोबार बढी हुन थालेको फलफुल व्यापारी शङ्कर रेग्मीले बताएका छन्। उनका अनुसार स्याउको माग अत्याधिक भएका कारण बागलुङ, पोखरा लगायतमा उपभोक्ताको हितका लागि मुस्ताङको स्याउको मूल्य निर्धारण गरिएको छ। अन्य स्याउको तुलनामा सस्तो र स्वादिष्ट भएकाले छिमेकी जिल्लाको स्याउको माग उच्च रहेको बताइएको छ। यो अघि पछि भारत र चीनबाट आएको स्याउ बिक्री गर्ने व्यापारीले समेत असोज लागेपछि मुस्ताङको स्याउको ठूलो मात्रामा कारोबार गरिरहेका छन्। दशैं र तिहारमा कोसेलीका रूपमा स्याउलाई प्रमुख मानिँदै आएकाले मुस्ताङको स्याउ ब्रान्ड बनेको स्थानीय उपभोक्ता हरिश आचार्यले बताएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दिने कृषि तथा पर्यटन मेला सम्पन्न भएको छ। जिल्लाको घरपझुङ गाउँपालिका कार्यालयको आयोजना तथा गण्डकी प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड कार्यालय पोखरा, कृषि ज्ञान केन्द्र मुस्ताङ र स्थानीय संघ संस्थाहरूको सहयोगमा सो महोत्सव सम्पन्न भएको हो। महोत्सव गाउँपालिका कार्यालय परिसरमा आयोजना गरिएको थियो। कार्यालयको नयाँ भवन निर्माण र सञ्चालन भएसँगै सो मेला आयोजना गरिएको हो। मेलामा स्थानीय उत्पादन बिक्री तथा प्रदर्शनीमा राखिएका थिए। मेलामा स्याउ, ओखर, काउली, मुला, रायोसाग, बन्दा, स्याउको सुकुटी, आलुको सुकुटी, जिम्बु लगायतका उत्पादन राखिएका थिए। मेलामा 15वटा स्टल रहेका थिए। गाउँमा उत्पादित वस्तु बजारसम्म पुर्याउन मेलाले सहयोग पुगेको घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जानकारी दिए। मेलामा मुक्तिनाथ र कोराला नाका जाने आउने पर्यटकको पनि आकर्षण रहेको उनले बताए। कारोबारको हिसाबले भन्दा पनि मुस्ताङमा उत्पादित कृषि उपजलाई बजारमा कसरी लैजाने भन्ने हेतुले मेला आयोजना गरिएको उनले जानकारी दिए। कृषि र पर्यटन सँगसँगै लैजान सके देशको विकासमा टेवा पुग्ने नेपाल पर्यटन बोर्ड पोखरा कार्यालय प्रमुख नवीन पोखरेलले जानकारी दिए। उनले पर्यटनसँग कृषि जोड्न सके मात्र त्यसले दिगो अर्थतन्त्रको विकास हुने बताएका छन्। कृषि मेलाले स्थानीय कृषकहरूमा आत्मबल बढाएको मेला भर्न आएकी जुमी थकालीले बताइन्। सरकारले यस्ता मेला सधैँ गर्नुपर्ने उनको भनाइ छ। हिजो नेपाली कंग्रेस कास्की क्षेत्र नम्बर 3 प्रदेश 2 को प्रथम प्रदेश सम्मेलन प्रमुख अतिथि केन्द्रीय सहमहामन्त्री बद्री पाण्डे भनियो। कार्यक्रम स्थल golden house party palace Pokhara 0 kilometre रहेको थियो। समय हिजो बिहान 11 बजे भनिएको थियो। निम्तो यही थियो, सारा कंग्रेस जनहरूलाई सामाजिक सञ्जालमा पोस्ट गरिएको। पार्टीका सहमहामन्त्री बद्री पाण्डे नै कार्यक्रममा आउने भन्ने निम्तो पाएपछि कास्की कंग्रेसका अधिकांश कार्यकर्ता र मिडिया कर्मीहरू कार्यक्रम स्थलमा सबेरै पुगे। कार्यक्रमका प्रमुख अतिथि भनिएका बद्री पाण्डे आउन केही ढिलो भएपछि कार्यक्रम सुरु गरियो। प्रदेश 2 का सभापति जीवनाथ पौडेलले सभाध्यक्षको आसन ग्रहण गरे। सचिव बाबुराम भण्डारीले प्रदेश सभापति शुक्रराज शर्मालाई प्रमुख अतिथिको आसन ग्रहण गराए। कंग्रेसका कार्यक्रममा अतिथि बोलाएर गएका शुक्रराज कहिल्यै तल बस्न जान्दैनन्। उनलाई उद्घोषकले आसन ग्रहण गराउनु पर्दैन, उनी सिधै मञ्चमा गएर बस्ने उनको ज्याद्रो बानी रहेको कास्की कंग्रेसका नेता कार्यकर्ताहरू गुनासो गर्छन्। अब यहाँ त उनलाई नै प्रमुख अतिथि भनेर आयोजकले उद्घोषण गरेपछि मञ्चमा रहेका उनी आसन ग्रहण नगर्ने कुरै भएन। तर उनलाई आयोजकले नै प्रमुख अतिथि बनाए वा उनले आफै मलाई अब प्रमुख अतिथि बनाउनु पर्छ भने त्यो भने थाहा भएन। तब मञ्चभन्दा तल बसेका कंग्रेस कार्यकर्ताहरू कानमा खासखुस गर्न थाले। एकजनालाई प्रमुख अतिथि भन्दै बोलाएर अर्कै व्यक्ति किन प्रमुख अतिथि, यो जिज्ञासा अधिकांश सहभागीहरूले गरे। केही जुरुक्क उठेर हल बाहिर निस्किए, केहीले भित्रै कानेखुसी गर्दै मञ्चासीन कंग्रेस नेता कार्यकर्ताहरूको भाषण सुनेर बसे। मञ्चमा प्रदेश सभापति शुक्रराज शर्मासँगै संविधान सभा सदस्य एवं केन्द्रीय सदस्यमा भर्खरै मनोनित शारदा पौडेल पनि रहेकी थिइन्। पछिल्लो समयमा कंग्रेस नेताहरूमा आफ्नो पदीय हैसियत के हो र के कस्ता कार्यक्रममा सहभागी हुने भन्ने कुरो नै नेताले चेत पाउन छाडिसकेका छन्। हुन त संविधान सभा सदस्य भइसकेकी शारदा पौडेल प्रदेशको टिकट लिएर हारेर बसेको इतिहास पनि ताजै छ। बोलाए पनि नबोलाए पनि मञ्चमा गएर बस्ने बानी उनको पनि कमजोरी रहेको कास्की कंग्रेसका नेताहरू बताउँछन्। पौडेल कार्यक्रम थाहा पाएर गएकी हुन् वा निम्तो पाएर गएकी हुन्, सो कुरा उनले आफै जानुन्। तर कंग्रेसको विधान अनुसार प्रदेश सभापति शुक्रराज शर्मा भन्दा दुई तह माथि रहेकी शारदा पौडेल नै सो कार्यक्रमको प्रमुख अतिथि बनाइनु पर्ने थियो। तर आयोजकले मञ्चमै रहेकी शारदा पौडेललाई अपमान गर्दै शुक्रराज शर्मालाई प्रमुख अतिथि बनाए। केन्द्रीय सदस्य शारदा पौडेल पनि मञ्चमा नै बसेर भाषण सुनिरहन्। तर यता सो कार्यक्रममा प्रमुख अतिथि भनेर निम्तो बाँडिएका कंग्रेसका केन्द्रीय सहमहामन्त्री बद्री पाण्डे एक हप्ता अघि नै चीन भ्रमणमा रहेका छन्। उनी चीन भ्रमणमा रहँदा रहँदै उनलाई प्रमुख अतिथि भन्दै सामाजिक सञ्जालमा निम्तो पोस्ट गरिएको रहेछ। किन चीनमा भएका व्यक्तिलाई प्रमुख अतिथि बनाएर निम्तो पोस्ट गरियो, यो विषय रोचक र जालसाजीपूर्ण रहेको छ, उपस्थित सहभागीहरूले भने। यहाँ बोको देखाएर बुढी बाख्रीको मासु बिक्री गर्ने काम भयो। यसरी कार्यक्रम हुन्छ भनेको भए हामी यो कार्यक्रममा आउने थिएनौँ, कार्यक्रममा सहभागी केही कंग्रेस कार्यकर्ताहरूले भने। पछिल्लो समयमा कास्की कंग्रेसमा निष्ठा, विचार र सिद्धान्तको भन्दा पनि गुटको राजनीति झाँगिएको कंग्रेस समर्थक एवं शुभेच्छकहरूको तर्क छ। पार्टीभित्र मर्यादाका कुरा भन्दा पनि गुटका कुरा गर्ने र कसले कसलाई सिद्ध्याउने भन्ने खेल कास्कीमा बढी नै देखिन्छ। उता चीन भ्रमणमा रहेका पाण्डे यता कार्यक्रममा आउने कुरै भएन। दाई त एक हप्ता अघि चीन भ्रमणमा जानुभएको हो। अब उहाँ अबको 3 दिनपछि नेपाल आउनुहुन्छ, पाण्डेका खलक भाइ रूपेश पाण्डेले भने। पछिल्लो समयमा राजनीतिमा सबैभन्दा बढी गुटको झाल झाँगिएको कास्की कंग्रेसका कार्यक्रममा केन्द्रीय नेता आउने निम्तो बाँड्ने र कार्यकर्ता बटुलेर भाषण गर्ने काम यसअघि पनि हुँदै आएका छन्। यसअघि केही दिन मात्र अघि उनै प्रदेश सभापति शुक्रराज शर्माले केन्द्रका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत कार्यक्रममा आउने भनेर निम्तो बाँडेका थिए। सो कार्यक्रममा अर्थमन्त्री महत आएनन्। दिनभरि कुरेर बस्दा अर्थमन्त्री नआएपछि बेलुकी पख केन्द्रीय उपसभापति धनराज गुरुङलाई कार्यक्रममा डाकेर सम्मेलनको उद्घाटन गरेको भुल्न हुँदैन। सहभागीहरूले भने अर्थमन्त्री कार्यक्रममा प्रमुख अतिथि बोलाएर किन आएनन्, अर्थात् उनी आउने भनेपछि कार्यकर्ता जोड्न सजिलो हुन्छ र भाषण गर्न पाइन्छ भनेर हो। सो कुरा आयोजक स्वयंले जानुन्। कार्यक्रममा सहभागी पुराना कंग्रेसहरूको गुनासो छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकार तत्काल नढल्ने दावी गरेका छन्। उनले अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्ने बेला नभएको बताएका हुन्। पार्टीको मेची महाकाली जागरण अभियानमा रहेका अध्यक्ष नेपालले विभिन्न जिल्लामा आयोजित कार्यक्रममा वर्तमान सरकार सहमति अनुसार हिँडेकाले यसको विकल्प खोज्ने बेला नभएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्डको गृह जिल्ला समेत रहेको चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले आफूहरू पनि सरकारमा भएकाले यही सरकारलाई सफल बनाएर अगाडि बढ्ने बताएका छन्। उनको भनाइ छ, अहिले अरू कुनै सरकार बन्न सक्ने सम्भावना छैन, अर्को कुनै विकल्प छैन। हामी सामेल सरकारलाई सही दिशामा अघि लिएर जान भूमिका खेल्नुपर्छ। देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउन समाजवादी मोर्चा पनि बनाएका छौँ। वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा गोलबन्द गरेका छौँ। लोकतान्त्रिक देशभक्त शक्तिहरूलाई अगाडि लिएर जान्छौँ। सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली कंग्रेसका प्रभावशाली नेताहरूले नै प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने धारणा राखिरहेको बेलामा माधव नेपालले भने एक स्टेप अघि बढेर सरकारको विकल्प खोज्ने बेला नभएको बताएका हुन्। उनले अहिले प्रतिक्रियावादी शक्तिहरू सलबलाएको पनि आरोप लगाएका छन्। उनले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई सफल बनाउनको लागि आफूहरू पनि सक्रियताका साथ लागि परेको सुनाएका छन्। खबरमा अब बाँकी खबरहरू। कोशी प्रदेशका प्रदेश प्रमुखले सरकार गठनका लागि दावी पेश गर्न प्रदेशसभा सदस्यहरूलाई 6 दिनको समय दिएका छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार मात्र राजीनामा दिएका थिए। त्यसको केही घण्टापछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(5) बमोजिम प्रदेशसभाको विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गरी सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका हुन्। यस्तो दावी 26 असोज शुक्रबार अपराह्न 5 बजेभित्र पेश गरिसक्नुपर्ने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। बझाङ केन्द्रबिन्दु भएर हिजो दिउँसो 11 बजेर 45 मिनट जाँदा 5.3 र 12 बजेर 32 मिनट जाँदा 4.3 म्याग्नेच्युडको भूकम्प गएको छ। भूकम्प गत मंगलबार दिउँसो बझाङ केन्द्रबिन्दु भएर गएको छ। 6.3 म्याग्नेच्युडको भूकम्पको पराकम्प रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार पछिल्लो 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्पका धक्का मापन गरिएका छन्। वरिष्ठ भूकम्पविद विजय प्रसाद कोइरालाका अनुसार सुदूरपश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चित भएर बसेकाले भूकम्पको उच्च जोखिम रहेको छ। हिजोको भूकम्प मंगलबार गएको भूकम्पको पराकम्प रहेको उनको भनाइ छ। सन् 1505 यता त्यहाँ ठूलो भूकम्प गएको छैन, त्यसैले त्यस क्षेत्रमा ठूलो शक्ति सञ्चित भएको छ। दुईवटा प्लेट जुधेर सञ्चित भएको शक्ति निकास हुने भनेकै भूकम्पबाटै हो, वरिष्ठ भूकम्पविद कोइरालाले भने। मंगलबार मझौला खालको भूकम्प गएकोमा त्यसका पराकम्प अझै आइरहेका छन्। अझै केही दिन यस्ता पराकम्प आउन सक्नेछन्। सुदूरपश्चिम क्षेत्रमा सञ्चित भएर बसेको शक्ति निकासका लागि कुनै समय ठूलै भूकम्प जान सक्ने अनुमान गरिएको छ। ससाना कम्पनबाट त्यस्तो शक्ति निकास भएमा ठूलो कम्पनको संकट टर्ने कोइराला बताउँछन्। भूकम्प मापन केन्द्रका अनुसार बझाङ केन्द्रबिन्दु भएर यही असोज 16 गते दिउँसो 2 बजेर 40 मिनटमा पहिलो धक्का महसुस भएको थियो। 5.3 म्याग्निच्युडको उक्त भूकम्पको कम्पनको 25 मिनटपछि बझाङलाई नै केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै असोज 16 गते दिउँसो 3 बजेर 13 मिनटमा तेस्रो, 3 बजेर 45 मिनटमा चौथो, 4 बजेर 28 मिनटमा पाँचौं, 4 बजेर 31 मिनटमा छैटौं, 5 बजेर 19 मिनटमा सातौं, 5 बजेर 38 मिनटमा आठौं पटक धक्का महसुस भएको थियो। असोज 17 गते राति 12 बजेर 16, 12 बजेर 50, बिहान 4 बजेर 27 र 5 बजेर 43 मिनटमा भूकम्प गएको थियो। बिहिबार राति 10 बजेर 51 मिनटमा पनि भूकम्पको धक्का महसुस भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा हिजो भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको हो। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आमसभासहित सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताए। उनले अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा छलफल भएको बताएका छन्। उनले सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा छलफल भएको जानकारी दिएका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँगको भेटमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र संसदमा सम्बोधन गर्ने बारेमा पनि छलफल भएको बताएका छन्। पश्चिम चितवनको राप्ती नदीले बगाएर एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 24 की 48 वर्षीय फडीमाया अधिकारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार बेपत्ता हुनेमा 32 वर्षीय निर्माया श्रीमल रहेकी छन्। पण्डितका अनुसार उनीहरू हिजो बिहान निगुरो टिप्न गएका थिए। बेपत्ता श्रीमलको खोजी भइरहेको प्रहरीले जनाएको छ। मृतकको शव परीक्षणका लागि भरतपुर अस्पताल लगिएको पण्डितले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 25 स्थित जामुन घाटमा उनीहरूलाई नदीले बगाएको थियो। गण्डकी अटो मेकानिकल्स वर्क्स एसोसिएसनको 30औं वार्षिक उत्सवको अवसरमा रक्तदान गरिएको छ। संस्थाले हरेक वर्ष गर्दै आएको रक्तदानको शुभारम्भ संस्थाका सल्लाहकार 75औं पटकका रक्तदाता कृष्णबहादुर थापालाई ब्लड ब्याग वितरण गर्दै वरिष्ठ डाक्टर युक्त नारायण रेग्मीले रक्तदानको कारण बिरामीको सेवा सँगै आफ्नै स्वास्थ्यमा सकारात्मक भावना दिने बताए। रक्तदान निरोगीको प्रमाण भएकाले मानवीय कार्यमा उमेर पुगेका सबैले रक्तदान गर्नुपर्ने बताए। एसोसिएसनका अध्यक्ष सन्तोष कुमार मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा अटो व्यवसायी महासंघका उपाध्यक्ष कुलबहादुर नेपाली, नेपाल रेडक्रस गण्डकी प्रदेश अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष सूर्य प्रसाद ढकाल, पूर्व अध्यक्ष सनत कुमार भट्टराई, तालनगरी साप्ताहिकका प्रकाशक सूर्य सिकारु, मानवाधिकार तथा शान्ति समाजका उपसभापति रामकृष्ण ढुङ्गाना, आकस्मिक रक्तदान समूहका व्यवस्थापक हरिश्चन्द्र शर्मा, टियु टावर व्यवसायीका अध्यक्ष चन्द्रेश्वर बस्ताकोटी, उपाध्यक्ष कृष्ण खाँड, कार्यक्रम संयोजक जयप्रकाश शर्मा, महासचिव विष्णु अधिकारी लगायतले आफ्ना भनाइ राखेका थिए। एसोसिएसनले आम मेकानिक्स, मजदुर तथा व्यवसायीहरूका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताएको छ। महिलाहरूको क्षमता, नेतृत्व सहित सामाजिक कार्यका लागि स्थापित शुभकामना महिला विकास केन्द्रको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सो साधारण सभाको शुभारम्भ गर्दै केन्द्रका पूर्व अध्यक्ष एवं जाल्पादेवी महिला उद्धार समूहका अध्यक्ष राधिका थापाले महिलाहरूको सामाजिक सक्रियताले समाजमा महत्वपूर्ण भूमिका खेल्ने बताएकी छन्। केन्द्रले समाजमा पछि परेका महिलाहरूलाई नेतृत्वमा पुर्याएकाले अबको समय नेतृत्व र क्षमता विकासमा लाग्नुपर्ने बताइन्। कार्यक्रममा सिद्धार्थ क्लबका अध्यक्ष इन्दिरा मर्सानी, संस्थापक अध्यक्ष तीर्थ श्रेष्ठ, सल्लाहकार कृष्ण थापा, गणेश छवि लगायतले केन्द्रको भूमिका सकारात्मक रहेकाले शिक्षा विकासमा लाग्नुपर्ने बताएका छन्। केन्द्रका अध्यक्ष ज्ञानु श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व अध्यक्ष भवानी माकाजु, उपाध्यक्ष लक्ष्मी गुरुङ, सचिव सावित्री श्रेष्ठ, कोषाध्यक्ष पुष्पा श्रेष्ठ लगायतले संस्थाका विविध विषयमा आफ्ना भनाइ राखेका थिए। कार्यक्रममा केन्द्रका विविध विषयमा उत्तीर्ण भएका विद्यार्थी तथा सहयोगीहरूलाई सम्मान गरिएको थियो। नेपाली कंग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले सडकमा लाखौं मान्छे उतार्छु भनेर कसलाई धम्की दिएको भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। कोइराला पछिल्लो समय प्रधानमन्त्री दाहालमाथि आक्रामक सुनिएका छन्। हिजो काठमाडौँमा आयोजित नेपाली कंग्रेस गोर्खाको शहीद खन गाउँपालिका सहित लखन गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चको दशैंको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रचण्ड आफूहरूको समर्थनमा प्रधानमन्त्री बनेको भन्दै अराजक बन्न नहुने धारणा व्यक्त गरेका छन्। यस्तै उनले प्रधानमन्त्री दाहालले जातीय राज्यको कुरा गर्नु पनि आपत्तिजनक भएको बताएका छन्। उनको प्रश्न छ, के प्रधानमन्त्रीले खल्तीबाट जातीय राज्य निकालेर दिने हो? उहाँले पहिलो संविधान सभामा जातीय राज्य दिएको होइन। उहाँले चाहँदैमा हुँदैन र यो देश जातीय, धार्मिक र साम्प्रदायिक हिसाबले मिलेको देशलाई भान्ने अराजक कुरा गर्न मिल्दैन। सो क्रममा उनले अब कंग्रेसले सरकारको नेतृत्व गर्ने बेला आएको पनि आवश्यकता औल्याएका छन्।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। गण्डकी प्रदेशसभामा विषयगत समितिका सभापतिहरू निर्विरोध चयन भएका छन्। शनिबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मनोनयनको समय राखिएकोमा चारवटै समितिको सभापतिमा एकल उम्मेदवारी परेको संसद सचिवालयका उपसचिव प्रेम सुवेदीले जानकारी दिए। सार्वजनिक लेखा समितिमा एमालेका सुधीर कुमार पौडेल, अर्थ तथा विकासमा कंग्रेसका भोजराज अर्याल, प्रदेश मामला तथा कानून समितिमा कंग्रेसकै चम्पादेवी खड्का र सामाजिक विकास तथा कृषि समितिमा माओवादीका फणिन्द्र देवकोटाको एकल उम्मेदवारी परेको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका देवकोटा माओवादीको चिन्हबाट चुनाव लडेका हुन्। उनीहरूको शपथ आइतबार बिहानका लागि तय गरिएको छ। उनीहरूले आइतबारबाटै गाडी सुविधा पाउनेछन्। गण्डकी प्रदेश सभामा चारवटा संसदीय समिति छन्। 60 सदस्यीय प्रदेश सभाका 3वटामा 15-15 जना र एउटामा 13 जना राखिएको छ। 4 मध्ये 2 समिति कंग्रेस, 1 माओवादी र 1 एमालेको भागमा परेको हो। प्रदेश सभामा पहिलेको विधायन समिति खारेज भएको छ भने अन्य समितिको क्षेत्राधिकार परिवर्तन भएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्डभन्दा धेरै प्रदूषण फैलाउने र धुवाँ फाल्ने गाडी धनीलाई कडा कारबाही गर्ने भएको छ। महानगरले सूचना निकालेर मापदण्ड विपरीत प्रदूषण सिर्जना गर्ने गाडी धनीलाई 3 लाख रुपियाँसम्म जरिवाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिने जनाएको हो। दिएको आदेश बमोजिम कार्य नभएमा जरिवानाको तेब्बर अर्थात् 9 लाख रुपियाँ जरिवाना गराउने सूचनामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र बाहिर गुड्ने गाडीको वायु प्रदूषण जाँच नियमित गर्ने पनि जनाएको छ। अहिले नेपाल सरकारले तोकेको मापदण्ड भन्दा बढी धुवाँजन्य प्रदूषण उत्सर्जन भएको भनी व्यापक जनगुनासो आएको र सडकहरूमा सञ्चालन भइरहेका गाडीहरूको धुवाँ निष्कासनको अत्यन्त दयनीय अवस्था समेत देखिएकाले कडा कारबाहीको अभियान थालिएको महानगरले जनाएको छ। वायु प्रदूषणका मुख्य कारकहरूमध्ये गाडीबाट उत्सर्जन हुने धुवाँ प्रमुख कारक रहेको महानगरको ठहर छ। कुनै गाडीले धेरै धुवाँ फाल्ने र प्रदूषणको मापदण्ड पालना नगरेको शङ्का लागेमा सूचना दिन पनि काठमाडौँ महानगरले सर्वसाधारणलाई आग्रह समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। प्यालेस्टाइनले इजरायलमा गरेको आक्रमणमा 9 जना नेपाली घाइते भएका छन्। 14 जना नेपालीले काम गरिरहेको एक फार्ममा भएको आक्रमणमा परेर 9 जना घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलको नेपाली दूतावासले आक्रमण प्रभावित क्षेत्रमा बसोबास गर्ने नेपालीहरूसँग निकट सम्पर्कमा रहेको जनाएको छ। नेपालीको सुरक्षा र उद्धारका साथै घाइतेको उपचारका लागि पनि दूतावासले इजरायली अधिकारीसँग सम्पर्क र समन्वय गरिरहेको उल्लेख गरेको छ। दूतावासले स्थितिलाई ध्यानमा राख्दै इजरायलमा रहेका नेपाली नागरिकहरूलाई सतर्क रहन र सुरक्षा उपायहरू पालना गर्न अनुरोध गरेको छ। नेपाल सरकारले इजरायलमा भएको आतंकवादी हमलाको घोर भर्सना समेत गरेको छ। इजरायलका नागरिक र सरकारका साथै यस निर्मम हमलाका पीडितहरू साथै उनीहरूका परिवारहरूप्रति गहिरो समवेदना प्रकट गरिएको मन्त्रालयले जानकारी दिएको छ। हमासको आक्रमणबाट इजरायलमा ज्यान गुमाउनेको संख्या 40 जना पुगेको इजरायली अधिकारीहरूले पुष्टि गरेको बीबीसीले जनाएको छ। इजरायलमा 750 जना भन्दा धेरै घाइते भएका छन्। यस्तै इजरायली सेनाले प्यालेस्टाइनी क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 198 जना मारिएको र 1000 जना भन्दा धेरै घाइते भएको इजरायली सेनाले दावी गरेको छ। इजरायल र प्यालेस्टाइन बीच लामो समयदेखिको खिचातानी बीच प्यालेस्टाइनी मुस्लिम समूह हमासले आकस्मिक आक्रमण गरेर युद्धलाई निम्तो दिएको छ। गाजापट्टीमा राज्य चलाइरहेको हमासले इजरायलतर्फ आक्रमण गर्ने क्रममा अहिलेसम्म 40 को मृत्यु भएको, हजारौं घाइते भएको सूचना सार्वजनिक भएको छ। घाइते हुनेमा इजरायलमा पढ्न गएका नेपाली समेत रहेको बताइएको छ। नेपालको परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धी प्रारम्भिक सूचनाहरू उपलब्ध भएकाले आफूहरू त्यसलाई बुझ्ने क्रममा रहेको बताएको छ। इजरायल स्थित नेपाली दूतावासले त्यहाँ रहेका 4500 नेपालीलाई सतर्क र सुरक्षित रहन भन्दै सन्देश दिएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। चीनको हन्जाउमा चलिरहेको एसियाली खेलकुदको करातेमा एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी छन्। 68 किलो तौल समूहको फाइनलमा काजाखस्तानकी सोफिया बेरुतभेसाबले सँग 3-0 ले पराजित भएपछि उनी रजतमा रोकिएकी हुन्। यसअघि सेमी फाइनलमा उनले हङकङकी यानकाई होलाई 8-4 ले हराउँदै उनी फाइनलमा पुगेकी थिइन्। उनले क्वार्टर फाइनलमा जापानकी खेलाडी एजुकी सबाईलाई सेन्सुको आधारमा हराएकी थिइन्। दुवैको समान 1-1 अङ्क भए पनि पहिलो अङ्क पाएको आधारमा एरिका सेमी फाइनलमा पुगेकी थिइन्। एरिकाले नेपालका लागि जारी एसियाली खेलकुदमा दोस्रो पदक जितेकी हुन्। यसअघि नेपालले कबड्डीमा काँस्य पदक जितेको थियो।
सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। नेपालबाट मनसुन पुरै बाहिरिन अझै 4-5 दिन समय लाग्ने मौसमविदहरूले बताएका छन्। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी क्षेत्रबाट बाहिरिएको मनसुन मध्य र पूर्व हुँदै पूर्ण रूपमा बाहिरिन अझै 4-5 दिन लाग्ने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार अझै पनि मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना रहेको छ। यो वर्ष नेपालमा गएको जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मितिभन्दा 4 दिन ढिला गरी हिजोदेखि बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। काठमाडौँ उपत्यकामा आज पनि घाम लाग्ने अनुमान गरिएको छ, तर बेलुका उपत्यकाका केही ठाउँमा हल्का वर्षा हुन सक्ने सम्भावना रहेको छ भने पोखरामा पनि बेलुकी पख वर्षा हुने आकलन गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आजदेखि सरकारले चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने। तनहुँमा 4000 बढीमा डेंगूको संक्रमण, 4 जनाको मृत्यु। स्याङ्जाको वालिङमा कपडा पसलमा आगो लागि लाखौं मूल्य बराबरको क्षति। हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दिने कृषि तथा पर्यटन मेला सम्पन्न। उपभोक्ताको पहिलो रोजाइमा मुस्ताङको स्याउ। कंग्रेसमा कार्यकर्ता बटुलेर भाषण गर्न झुटो निम्तो, बोको देखाएर बाख्रीको मासु बेचेको भन्दै कार्यकर्ताहरूको तीव्र असन्तुष्टि। राज्यमाथि जनताको नियन्त्रण र निगरानी जति प्रभावकारी हुन्छ त्यति नै लोकतन्त्र बलियो हुने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डको विकल्प खोज्ने बेला आएको शेखर कोइरालाको उद्घोष, अराजक नबन्न प्रचण्डलाई चेतावनी। प्रचण्ड नेतृत्वको सरकार नढल्नेमा माधव नेपाल ढुक्क, सफल बनाएर छाड्ने उद्घोष। 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15 पटक भूकम्प। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीद्वारा राजीनामा। 4 वर्ष प्रतिपक्षमा बसेर काम गर्न तयार। इजरायलमा भएको आक्रमणमा 9 जना नेपाली घाइते, 2 जनाको अवस्था गम्भीर। इजरायली खेलकुदको करातेमा एसियाली खेलकुदको करातेमा एरिकाले जितिन ऐतिहासिक रजत पदक र मनसुन पुरै बाहिरिन अझै 4-5 दिन लाग्ने। मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना कायमै। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।